आदरणीय दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु न्युजमा स्वागत छ। म विदुर खतिवडा। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को सन्दर्भमा ग्राउण्ड जिरो रिपोर्टमा आधारित रहेर आज म केही विश्लेषण गर्दैछु। यो पटकको निर्वाचनले सङ्केत गरेको यथार्थ हेर्दा, अझ भनौँ मतदाताका रूपमा रहेका भुइँ मान्छेहरूको कुरा सुन्दा र परम्परागत दलहरूको धारणा र विश्लेषणभन्दा धेरै हिसाबले निर्वाचन फरक देखिन्छ। यसपटकको निर्वाचनलाई नजिकबाट नियाल्ने क्रममा चितवन, मकवानपुर हुँदै रौतहट, सर्लाही, महोत्तरी, उदयपुर, सुनसरी, मोरङ र झापासम्म केन्द्रबिन्दु टिम पुगेको थियो। त्यस क्रममा 583 जना मतदातासँग प्रत्यक्ष कुराकानी समेत गरियो। यो कुराकानीकै आधारमा विश्लेषण गर्ने हो भने मुलुक घन्टीमय भएको छ भन्न सकिन्छ।
यसपालि भोट भनेको र घन्टीलाई।
एकदमै राम्रो छ, घन्टीको पक्षमा छ।
अनि जनताको मुखमा एउटै नाम छ, घन्टी छाप। अब के बार बालेन सरकार।
यसपालि घन्टीलाई नि हो।
म त पोहोर परारदेखि घन्टी भनिन्छ।
तर वास्तविक यथार्थ यही नै हो भन्न सकिन्न, किनभने पछिल्लो समय विकसित घटनाक्रमले धेरै मतदाताहरू रुख, सूर्य वा तारा जस्ता परम्परागत दलका चुनावी चिन्हको नाम लिएर आफूलाई जोखिममा पार्न चाहन्नन्। अर्थात् उनीहरू खुलेर आफूलाई नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीको भन्न सक्दैनन्। एकजना ज्येष्ठ नागरिकले खुलेर नै नयाँ भनिएका दलका मान्छेले भोलिका दिनमा मेरो घर जलाइदिए भने कसले जिम्मेवारी लिन सक्छ भनेर हामीलाई नै प्रतिप्रश्न गरे। त्यसैले समग्र परिणाम थाहा पाउन फागुन 21 गतेलाई नै कुर्नुपर्ने हुन्छ। आउनुहोस् आजको विषयवस्तुमा प्रवेश गरौँ। केन्द्रबिन्दु न्युज लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। के साँच्चै नै मुलुक घन्टीमय भएको हो त? चुनाव आउन अब 3 दिन मात्र बाँकी छ। प्रमुख राजनीतिक दलहरू आफआफ्नै रणनीतिमा व्यस्त छन्। नेपाली काङ्ग्रेसले अन्तिम समयमा आमसभालाई तीव्र बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने र बालेन्द्र शाह रोड सोमा सक्रिय देखिएका छन्। नेकपा एमाले ठूला आमसभा भन्दा घर दैलो अभियानलाई प्राथमिकता दिएको छ भने नेपाली कम्युनिस्ट पार्टी ससाना सभा मार्फत मतदातासम्म पुग्ने रणनीतिमा छ। कुन रणनीति सफल होला त्यो त फागुन 21 ले नै देखाउनेछ। फागुन 21 को निर्वाचन कसले जित्ला भन्ने प्रश्नको उत्तर दिन अहिले सहज छैन र हामी त्यस्तो विश्लेषण दिने पक्षमा पनि छैनौँ। यसपटकको चुनावी प्रक्षेपण अत्यन्त जटिल देखिन्छ, तर देशभर समाचार सङ्कलनमा खटिएका पत्रकारहरूको अनुभव, सामाजिक सञ्जालका प्रतिक्रिया र मतदाताहरूसँगका संवादहरूमा एउटा साझा सङ्केत देखिन्छ: राष्ट्रिय स्वतन्त्र पार्टीप्रति झुकाव बढेको अनुभूति। धेरैले यसलाई 2064 सालको माओवादीको लहरसँग तुलना गरेका छन्। 2082 सालको निर्वाचन नजिकिँदै गर्दा देशका चोक, बजार, चौतारी र चिया पसलहरूमा एउटै प्रश्न गुन्जिरहेको छ, साँच्चै नै मुलुक घन्टीमय भएको हो त? यही बहस र जनमतका विभिन्न आयामलाई तटस्थ ढङ्गले विश्लेषण गर्ने प्रयास यहाँ गरिएको छ। कुनै राजनीतिक विश्लेषक वा पण्डित होइन, धेरै नागरिकहरूसँगको अन्तर्क्रियापछि यो रिपोर्ट तयार पारिएको हो। हामी निर्वाचन आचारसंहिताको सम्मान गर्दै कुनै दलको पक्ष वा विपक्षमा उभिएका छैनौँ। समाजमा चलिरहेको बहसलाई बुँदागत रूपमा प्रस्तुत मात्र गरेका हौँ। परिवर्तनको आकांक्षा यति बेला सर्वाधिक चर्चित बहस हो, नयाँ कि पुरानो। धेरै नागरिक भन्छन् पुराना दलहरूलाई धेरै पटक अवसर दिइयो, अब नयाँलाई किन नदिने? पञ्चायतदेखि गणतन्त्रसम्म व्यवस्था फेरिए, संविधान फेरियो, तर व्यवहारमा अपेक्षित परिवर्तन आएन भन्ने व्यापक गुनासो छ। 2046 पछि त राजनीतिक संरचना बदलिए पनि अनुहार र शक्ति सम्बन्धको निरन्तरता देखिएको आरोप उठ्छ। एक व्यवसायीको व्यङ्ग्यपूर्ण टिप्पणी उल्लेखनीय छ, दल फेरिए तर दलाल फेरिएनन्। यो वाक्यांशले नागरिक असन्तुष्टिको गहिराई झल्काउँछ। न्यायको प्रश्न, विश्वासको सङ्कट। मतदातासँगको संवादमा न्यायको विषय बारम्बार उठ्ने गरेको छ। विशेषतः निर्मला हत्या प्रकरणको उल्लेख धेरैले गरे। वर्षौँ बितिसक्दा पनि निष्कर्ष ननिस्कनु र दोषी पहिचान नहुनुले राज्यप्रति अविश्वास बढाएको उनीहरूको तर्क छ। कतिपय ज्येष्ठ नागरिकहरू भन्छन् यो चुनाव विकासभन्दा पहिले विश्वासको चुनाव हो। उनीहरूका लागि मत परिवर्तन न्याय र जवाबदेहिताको मागसँग जोडिएको छ। भ्रष्टाचार र राजनीतिक संरक्षण। विगत 4 दशकमा विभिन्न भ्रष्टाचार काण्डहरू बाहिर आए। भुटानी शरणार्थी काण्ड, बालुवाटार काण्डहरू चुनावी बहसमा पुनः उठेका छन्। जनमानसमा फैलिएको धारणा के छ भने ठूला नाम जोडिएपछि अनुसन्धान कमजोर हुन्छ। एक युवाको प्रश्न गम्भीर छ, आफ्नो मान्छे परे उन्मुक्ति, विपक्षी परे कारवाही, यही हो त कानुनको शासन? न्याय प्रणालीप्रतिको बढ्दो शङ्का लोकतान्त्रिक संस्थामाथिको चुनौतीका रूपमा देखिन्छ। रोजगारी कि रेमिट्यान्स? गाउँ गाउँका खाली घरहरू युवाहरूको विदेश पलायनको साक्षी छन्। घरमा वृद्ध वृद्धाहरू धेरै र युवा कम देखिन्छन्।
त्यसैले यसपटक विशेषतः ग्रामीण भेगमा पहिलेभन्दा कम मतदान हुन सक्छ। रेमिट्यान्सले अर्थतन्त्र धानेको यथार्थ छ, तर दीर्घकालीन रोजगारीको सिर्जनामा राज्य असफल भएको आरोप व्यापक छ। विदेशीएका युवाहरूले परिवार मार्फत आफ्नो राजनीतिक रोजाई प्रभाव पारिरहेको सङ्केत पनि देखिन्छ। एक आमाको भनाइ मार्मिक छ, आफ्नो देशमै काम दिन नसक्ने राज्यले विकासको कुरा गर्दा विश्वास गर्न गाह्रो हुन्छ। विदेशबाट फर्केर लगानी गर्ने वातावरण नबन्नु पनि गुनासोको विषय बनेको छ। घण्टी प्रतीक र परिवर्तनको मनोविज्ञान। युवा मात्र होइन, वृद्ध मतदातामा पनि परिवर्तनको आकांक्षा देखिन्छ। धेरै मतदाताले यसपटक मत परिवर्तन गर्ने सोच बनाएको बताएका छन्। उनीहरू भन्छन्, सडक र भवन मात्र होइन, प्रणाली नै बदलिनुपर्छ। घण्टी यहाँ केवल चुनाव चिन्ह मात्र नभई असन्तुष्टि, जवाबदेहिता र नयाँ आरम्भको प्रतीक जस्तै देखिन्छ। यद्यपि अन्य दलहरूप्रति पनि उल्लेख्य समर्थन यथावत छ, प्रतिस्पर्धा खुला नै छ। मानिसहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा पनि घण्टीमा भने बढी आकर्षण देखिन्छ। जितेपछि हराउने नेताप्रति असन्तोष। निर्वाचन अघि घर दैलोमा पुग्ने तर जितेपछि गाउँ फर्केर नआउने नेताप्रति जनआक्रोश तीव्र देखिन्छ। केपी शर्मा ओलीदेखि स्वर्णिम वाग्लेसम्म विभिन्न क्षेत्रका उम्मेद्वारहरूलाई एउटै प्रश्न सोधिएको छ, जितेपछि फर्केर आउनुभयो? एक किसानको टिप्पणी अर्थपूर्ण छ, जितेपछि सामन्ती व्यवहार गर्छन्। यसपटक मतदाता नेताहरूलाई निरन्तर निगरानीमा राख्ने मनस्थितिमा देखिन्छन्। निष्कर्ष, यसपटकको निर्वाचन विगतभन्दा फरक प्रकृतिको देखिन्छ। यो केवल दलहरूबीचको प्रतिस्पर्धा होइन, पुरानो र नयाँ राजनीतिक संस्कृतिबीचको टकराव जस्तो अनुभूति हुन्छ। सबैभन्दा महत्त्वपूर्ण परिवर्तन के देखिन्छ भने जनताले अब आफूलाई कम आँक्न नदिने निर्णय गरेका छन्। उनीहरूले खोक्रा भाषण होइन, तत्काल परिणाम चाहेका छन्। नेताहरूलाई ठुला ठान्ने संस्कार कमजोर बनेको छ। जवाबदेहिता र पारदर्शिता प्राथमिक माग बनेका छन्। अब प्रश्न एउटै छ, जनताको आवाज सत्ताको केन्द्रसम्म पुग्छ कि फेरि चोकको चिया पसलमै सीमित हुन्छ? नयाँ होस् वा पुरानो, अब कसैका लागि सत्ता सञ्चालन सहज देखिँदैन। जनताको निगरानी बढेको छ र यही लोकतन्त्रको सबैभन्दा सबल सङ्केत हुन सक्छ। हवस् त, धन्यवाद। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।